नमस्ते सबैजनालाई, तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म तपाईहरुलाई स्मार्ट मनी कन्सेप्टको पुलब्याकको बारेमा सिकाउन जाँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। यस्तै अपट्रेन्डमा पुलब्याकको रुल्स के हो त भन्दाखेरि जुन क्यान्डलबाट सेलिङ स्टार्ट भयो, सेलिङ मुभ त्यो क्यान्डलभन्दा तल जानु पर्यो और सेलिङ क्यान्डलको डाउन साइड लिक्विडिटी लिएर माथि जानु पर्यो, trapping the retailers who sells. जस्तै यो पुलब्याक हो, यो पुलब्याक हो, यो पुलब्याक हो, यो पुलब्याक हो, यो पुलब्याक हो। पुलब्याक, पुलब्याक, यो अपट्रेन्डमा सानसानो काउन्टर मुभहरू पुलब्याकहरू हो। अपट्रेन्डमा पुलब्याक भनेको सेलिङ मुभ, यो काउन्टर मुभहरू सेलिङ मुभ हो। अपट्रेन्डमा पुलब्याकमा स्मार्ट मनीले बाई गर्छ, रिटेलरले सेल गर्छ। Selling move institutional actually buy हुन्छ, इन्स्टिट्युसनलको एक्चुअली बाई हुन्छ अपट्रेन्डमा। र अपट्रेन्डमा पुलब्याकको रुल्स के हो त भन्दा जुन क्यान्डलबाट सेलिङ स्टार्ट भयो, सेलिङ मुभ त्यो क्यान्डलभन्दा तल जानु पर्यो र सेलिङ क्यान्डलको डाउन साइड लिक्विडिटी लिएर माथि जानु पर्यो, trapping the retailers who sell. चार्टमा हेरौँ है। यहाँबाट सुरु गरौँ। जुन क्यान्डलबाट सेलिङ स्टार्ट भयो, सेलिङ स्टार्ट भएको क्यान्डल कुन हो? यो हो। सेलिङ मुभ त्यो क्यान्डलभन्दा तल जानु पर्यो, सेलिङ मुभ त्यो क्यान्डलभन्दा तल गयो, this is valid pull back. Selling क्यान्डलको down side liquidity लिएर माथि जानु पर्यो, सेलिङ क्यान्डलको डाउन साइड लिक्विडिटी लिएर माथि जानु पर्यो, माथि गयो, यो क्यान्डलभन्दा अर्को क्यान्डल तल गएको छैन, this is valid pull back भएन, यो भ्यालिड पुल ब्याक भयो, भ्यालिड पुल ब्याक यहाँ छैन, यो क्यान्डलभन्दा अर्को क्यान्डल तल गएको छैन, यो क्यान्डलमा पनि गएको छैन, यो क्यान्डलमा गएको छ, this is valid pull back. यो क्यान्डलमा भन्दा अर्को क्यान्डल तल गएको छैन, यो क्यान्डल भन्दा पनि अर्को क्यान्डल तल गएको छैन, यो क्यान्डल भन्दा अर्को क्यान्डल तल गएको छ, this is valid pull back. यसमा पनि छैन, यो क्यान्डल भन्दा अर्को क्यान्डल तल गएको छैन, यो क्यान्डल भन्दा पनि अर्को क्यान्डल तल गएको छैन, यो क्यान्डल भन्दा अर्को क्यान्डल तल गएको छैन, यहाँ चाहिँ छ, यो क्यान्डल भन्दा अर्को क्यान्डल तल गएको छ, this is valid pull back. Up trend भयो यो। र अब डाउन ट्रेन्ड, डाउन ट्रेन्डको रुल्स के हो? जुन क्यान्डलबाट बाइङ स्टार्ट भयो, बाइङ मुभ त्यो क्यान्डलभन्दा माथि जानु पर्यो और बाइङ क्यान्डलको अपसाइड लिक्विडिटी लिएर तल जानु पर्यो, trapping the retailers who buy. जस्तै पुल ब्याक, पुल ब्याक, डाउन ट्रेन्डको पुल ब्याक है, pull back, pull back, pull back, यो सानो सानो काउन्टर मुभहरू सबै पुल ब्याक हो। This is down trend. Down ट्रेन्डमा buying move institutional actually sell here. Down ट्रेन्डमा इन्स्टिट्युसनलले sale गर्छ, रिटेलरले बाई गर्छ। डाउन ट्रेन्डमा पुल ब्याकको रुल्स के हो त भन्दा बाइङ मुभ डाउन ट्रेन्ड, जुन क्यान्डलबाट बाइङ स्टार्ट भयो, बाइङ मुभ त्यो क्यान्डलभन्दा माथि जानु पर्यो और बाइङ क्यान्डलको अपसाइड लिक्विडिटी लिएर तल जानु पर्यो, trapping the retailers who buy. चार्टमा हेरौँ हामी, यो डाउन ट्रेन्ड हो। जुन क्यान्डलबाट बाइङ स्टार्ट भयो, बाइङ मुभ त्यो क्यान्डलभन्दा माथि जानु पर्यो। यो क्यान्डलबाट बाइङ स्टार्ट भयो, दोस्रो क्यान्डल यो क्यान्डलभन्दा माथि जानु पर्यो। गएको छ, This is valid pull back. जुन क्यान्डलबाट बाइङ स्टार्ट भयो, बाइङ मुभ, त्यो क्यान्डलभन्दा माथि जानु पर्यो। This is valid pull back. यो क्यान्डलभन्दा माथि गएको छ, भ्यालिड पुल ब्याक। यो क्यान्डलभन्दा माथि अर्को क्यान्डल गएको छ, भ्यालिड पुल ब्याक। यो क्यान्डलभन्दा माथि अर्को क्यान्डल गएको छ, this is valid pull back. यो क्यान्डलभन्दा गएको छैन, यो क्यान्डलभन्दा माथि पनि गएको छैन, यो क्यान्डलभन्दा माथि अर्को क्यान्डल गएको छ, this is valid pull back. यहाँ पनि सानो पुल ब्याक छ, यो क्यान्डलभन्दा माथि अर्को क्यान्डल गएको छ, this is valid pull back, this is valid pull back. यो क्यान्डलभन्दा माथि गएको छैन, यो क्यान्डलभन्दा माथि गएको छैन, गएको छ, यो क्यान्डलभन्दा माथि गएको छ, this is valid pull back. यहाँ कुनै पनि क्यान्डल माथि गएको छैन, यो क्यान्डलभन्दा माथि गएको छ, this is valid pull back. यहाँ गएको छैन, यहाँ पनि गएको छैन, एकचोटि यहाँ गएको छ, this is valid pull back. यो भयो डाउन ट्रेन्ड। र अर्को टपिक चाहिँ हामी स्ट्रक्चर मार्किङको बारेमा सिक्छौँ।